सबैजनालाई जय मसीह। येशू ख्रीष्ट जन्मिने विषयमा स्वर्गदूतहरूले पठाएको सन्देश, सुसन्देशको विषयमा आज हामी लुका 1 अध्यायको 26 पदमा हेर्नेछौँ। परमेश्वरको आत्माले, स्वयं परमेश्वरले गाब्रियल स्वर्गदूतलाई नासरतमा पठाउनु भएको कुरा हामी पाउँछौँ। त्यहाँ मरियमको घरमा स्वर्गदूतले दिएको सन्देश, येशूको जन्मको विषयमा घोषणा गरेको सुसन्देशको विषयमा म आज तपाईँलाई केही कुरा भन्न चाहन्छु। यहाँ 28 यसरी भन्छ, लुका 1:28 स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमेश्वर तिमीसँग हुनुहुन्छ। परमेश्वर तिमीसँग हुनुहुन्छ, यानि कि इमानुएल भन्यो भने इमानुएल शब्दको अर्थ नै यो हुन्छ कि परमेश्वर हामीहरूसँग, परमेश्वर तिमीहरूसँग भन्यो भने परमेश्वर तिमीसँग हुनुहुन्छ, इमानुएल। तर तिनी त्यस कुराले साह्रै बेचैन भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएको छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले त्यसको नाउँ येशू राख्नेछौ। यानि कि मानिसहरूलाई बचाउने, येशूको नाउँको अर्थ चाहिँ के हो भने मानिसहरूलाई बचाउने ईश्वर को जन्म चाहिँ तिमीबाट हुँदैछ भनेर गाब्रियल स्वर्गदूतले, परमेश्वरको स्वयं अघि उभिने स्वर्गदूतले आइकन यो सुसन्देशलाई घोषणा गर्छन्। अनि यहाँ 32 मा यसरी लेख्दछ, उहाँ महान हुनुहुनेछ। उहाँ चाहिँ सानो ईश्वर होइन, उहाँ चाहिँ मानिसले बनाएको ईश्वर होइन, तर उहाँ चाहिँ स्वर्गले पठाउनु भएको पुत्र येशू ख्रीष्ट इम्मानुएल हुनुहुन्थ्यो। उहाँ चाहिँ महान कहलाइनु हुनेछ र परम प्रधानका पुत्र कहलाइनु हुनेछ। परम प्रधान, त्यो भन्दा माथि अरू कुनै स्थान छैन। परम प्रधानको पुत्र कहलाइनु हुनेछ र परमप्रभुले परमेश्वरलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। जुन दाउदको सिंहासन चाहिँ परमेश्वरले दाउदलाई प्रतिज्ञा गर्नुभएको थियो, हे दाउद, तिम्रो सिंहासन चाहिँ अनन्तको हुन्छ भनेर, कहिले नटुङ्गिने राज्य चाहिँ म तिमीलाई दिनेछु भनेर परमेश्वरले पुरानो नियममा दाउद राजालाई प्रतिज्ञा गर्नुभएको थियो। वास्तवमा त्यो अनन्तको सिंहासन, त्यो अनन्तको राज्य चाहिँ वास्तवमा परमेश्वरले येशू ख्रीष्टको विषयमा भनिरहनु भएको थियो। नासरतको त्यो ठाउँमा जुन मरियमको गर्भमा पवित्र आत्माद्वारा जुन गर्भधारण हुन लाग्नु भएको येशूको राज्य चाहिँ कहिले अन्त्य हुने छैन, कहिले अन्त्य नहुने राज्य, नाश नहुने अविनाशी राज्य, नटुङ्गिने राज्य भन्यो भने सनातनदेखि सनातनसम्म रहिरहने राज्य स्थापना हुनेछ भनेर स्वर्गदूतले, गाब्रियल स्वर्गदूतले यो सन्देशलाई, यो सुसन्देशलाई आइकन घोषणा गरेको कुरा हामी पाउँदछौँ। सदा सर्वदाको राज्य, अनन्तको राज्य, अविनाशी राज्य, कहिले अन्त्य नहुने राज्य भन्यो भने यो कुरा आएर स्वर्गदूतले मरियमलाई भनेको कुरा हामी पाउँछौँ। जब हामी मत्ती 1 अध्यायको 21 पढ्छौँ भने त्यहाँ पनि स्वर्गदूत देखा परेर योसेफलाई यसरी भनेको कुरा हामी पाउँछौँ, तिमीले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। बाइबलले यस्तो प्रष्टसँग भन्छ, जब स्वर्गदूत युसुफसँग भन्यो भने जब स्वर्गदूत युसुफ कहाँ देखा पर्नुभयो र भन्नुभयो ती कन्याले भन्यो भने मरियमले चाहिँ गर्भधारण गर्नेछिन्, जसद्वारा पवित्र आत्माद्वारा गर्भधारण हुनेछ र पुत्रको जन्म हुनेछ र तिमीले उनको नाउँ येशू राख्नेछौ, इमानुएल राख्नेछौ। इमानुएलको अर्थ भन्यो भने मानिसहरूसँग परमेश्वर भन्यो भने उसले चाहिँ मानिसहरूको पापबाट विजय दिनेछ, उसले चाहिँ मानिसहरूको पापलाई उठाइलानेछ भनेर भनेको छ। उहाँ चाहिँ धार्मिकताको राजा हुनुहुनेछ, उहाँले चाहिँ मानिसको अपराधलाई मेटाउनुहुनेछ, मानिसको दुःख कष्टलाई उठाउनुहुनेछ र अनन्तको राज्य स्थापना गर्नुहुनेछ, स्वर्गको राज्य निर्माण गर्न आउनुहुनेछ, मानिसलाई प्रेम गर्न आउनुहुनेछ। इमानुएल भनेको चाहिँ मानिसहरूसँग परमेश्वर, मानिसको विरुद्धमा परमेश्वर होइन, मानिसहरूसँग परमेश्वर। कस्तो असल ईश्वरको जन्म भयो प्रियहरू, जो परमेश्वरले चाहिँ हामीहरूसँग बस्न रुचाउनुहुन्छ, हामीलाई प्रेम गर्न रुचाउनुहुन्छ। र त्यो परमेश्वर जसले मानिसहरूको अपराधलाई क्षमा गर्नुहुनेछ, मानिसको पापलाई उठाइलाने ईश्वरको जन्म भयो प्रियहरू। त्यो भएको कारणले गर्दा आज म तपाईँलाई भन्न चाहन्छु, हामी मानिस जाति पापी भएको कारणले गर्दा हाम्रो पापलाई मेटाउनको निम्ति येशू ख्रीष्टको जन्म भयो, हामीलाई अजम्बरी जीवन दिनको निम्ति येशू ख्रीष्टको जन्म भयो र उहाँ क्रुसमा मर्नुभयो।
र तेस्रो दिनमा बौरी उठ्नुभयो। अब उहाँ चाँडै हामीलाई लिन आउँदै हुनुहुन्छ। र क्रिसमसको मूल सन्देश नै यही हो कि येशू ख्रीष्ट मुक्तिदाताको जन्म भयो, मानिसहरूको अपराधलाई क्षमा गर्नको निम्ति, मानिसलाई अजम्बरी जीवन दिनको निम्ति, अनन्त राज्यको निम्ति, अविनाशी राज्यको निम्ति, उहाँको राज्य जो राज्य कहिले अन्त्य हुने छैन भनेर वचनले भन्छ। कुन ईश्वर होला यस संसारमा जसले म तिमीहरूसँग छु भन्छ? संसारमा हामीले हेऱ्यौँ भने, इतिहासलाई हामीले हेऱ्यौँ भने, हरेक धर्म, हरेक संस्कृति, हरेक देश, हरेक सम्प्रदाय, विभिन्न ठाउँहरूमा हामीले हेऱ्यौँ भने मैले यस्तो कुनै ईश्वर देखेको छैन जो ईश्वरले म पापीहरूको पापलाई उठाउन आयो भन्यो। हरेकले पापीलाई नाश गर्न आयो, हरेकले नराम्रो मान्छेलाई नाश गर्न आयो, खत्तम गर्न आयो। तर येशू ख्रीष्टको जन्म चाहिँ पापीहरूको पापलाई उठाइ लानको निम्ति थियो, पापीहरूलाई जीवन दिनको निम्ति थियो, पापीहरूको मित्र बन्नको निम्ति थियो। हराएकालाई खोज्न आउनुभयो, हराएकालाई भेटाउनको निम्ति, हराएकालाई खोज्नको निम्ति म आएको भनेर येशूले भन्नुभयो। म पापीहरूको मित्र बनिकन पापीहरूलाई बचाउन आए भनेर येशूले भन्नुभयो। उहाँको जन्म चाहिँ, उहाँको आगमन चाहिँ यस्तो असल थियो नि प्रियहरू। आज म तपाईँलाई भन्न चाहन्छु, त्यो येशू ख्रीष्टलाई तपाईँले विश्वास गरिहेर्नुहोस्, आफ्नो जीवनमा बोलाइहेर्नुहोस्, तपाईँको जीवन परिवर्तन हुनेछ, तपाईँले जीवन पाउनुहुनेछ, तपाईँले उद्धार पाउनुहुनेछ। किनकि उहाँको राज्यको कहिले अन्त्य छैन। उहाँ चाहिँ परम प्रधानको पुत्र कहलाइनुहुनेछ। उहाँमा जीवन छ, उहाँमा विश्राम छ, उहाँमा शान्ति छ, उहाँमा आनन्द छ। अनि त्यो आनन्द चाहिँ सदाकालसम्म रहन्छ प्रियहरू। मुक्तिदाताको जन्म भयो प्रियहरू। अनि त्यो जन्म चाहिँ शारीरिक जन्म थिएन, त्यो चाहिँ स्वयं परमेश्वर पिताले पवित्र आत्माद्वारा त्यो काम गर्नुभएको थियो भन्ने कुरा हामी बाइबलमा पाउँदछौँ प्रियहरू। त्यो भएको कारणले म तपाईँलाई भन्न चाहन्छु, मुक्तिदाता ईश्वर, संसारको पाप उठाइ लाने ईश्वरको जन्म आज भएको छ। अनि उहाँलाई आफ्नो जीवनमा, उहाँलाई आफ्नो घरमा निमन्त्रित दिनुहोस् र तपाईँको जीवन परिवर्तन हुनेछ। सबैलाई जय मसीह।